गाइस, आज एकदम गर्मी छ। मलाई पनि एकदम गर्मी फिल भइरहेछ गाइस। त्यही भएर आज मैले के सोचेँ भने अब त्यो कपाल पनि अलिकति काट्नु पऱ्यो, अलिकति मिलाउनु पऱ्यो। हेर्नुहोस्, यो मेरो कपालको अलिकति स्टाइल सिस्टाइल पनि बन्दैन क्या। म त्यति लामो कपाल पनि पाल्दिनँ कहिले पनि। सो आज म कपाल काट्ने छु, एकदम छोटो बनाएर जिरोमा काट्छु। मलाई एकदम यो कपाल लामो भयो भने अलिकति उयो भयो भने पनि इरिटेट हुन्छ। सो गर्मीमा अब काम पनि त्यस्तै गर्नुपर्छ होइन, त्यही भएर अब गर्मी ज्यादा हुन्छ र अब पसिना चुन्छ, अब कपाल चिलाएको जस्तो लाग्छ। सो गाइस, म कपाल एकदम छोटो गरेर काट्छु। म सधैँ काट्ने ठाउँमै जानेछु। सो गाइस, त्यहाँ गएर भेटौँला।
सो गाइस, म कपाल काट्ने ठाउँमा आइपुगेको छु र म सधैँ यहीँ काट्ने गर्छु। सो रेगुलर कस्टमर जस्तै हो म पनि होइन। जबसम्म यहाँ प्रकाश भाइले यो दोकान खोलेको छ तबदेखि म यहाँनिर यही सेलुनमा नै कपाल काट्ने गर्छु। सो सजिलै छ, हाइवेको नजिक होइन, त्यही भएर अब हाम्रो घरबाट पनि नजिकै हो, त्यही भएर सजिलो अब यहीँ काट्ने गरिन्छ। सधैँ अब चिने जानेको भाइकोमै कपाल काट्ने गरिन्छ। सो गाइस, आज अब गर्मीको कारणले मैले कपाल काट्नु लागेको छु। म धेरै लामो कपालहरू पाल्दिनँ कहिले पनि। सो मेरो हेयर स्टाइल पनि छैन होइन, त्यो मेरो हेयर स्टाइल पनि बन्दैन। सो म त्यही भएर छोटो कपाल नै पाल्ने गरेको छु। र हेर्नुहोस्, आज यसरी मिसिनले म प्रायः जस्तो म मेरो कपाल भनेको म मिसिनले नै काट्ने गर्छु। र यस्तो छ मेरो नो स्टाइल, मेरो कपालको कुनै पनि स्टाइल छैन। नर्मली अब जस्ट मलाई कम्फर्टेबल भयो भने भयो, त्यो स्टाइलले काट्ने छु। सो गाइस, यसरी म र त्यो साथमै अब तपाईँहरूलाई मेरो च्यानल मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र म हेर्नुहोस्, अब अलिक दिनपछि म तपाईँहरूलाई नयाँ नयाँ ठाउँको भिडियोहरू म अपलोड गर्नेछु, देखाउनेछु, नयाँ ठाउँहरू देखाउनेछु। सो गाइस, आजको दिन यस्तै भयो होइन। अब गर्मीको कारणले गर्दा पनि अब दिउँसोतिर बाहिर निस्किने एकदम सम्भवै छैन, कस्तो गर्मी छ। अब कतिखेर वेदर होइन पानी पर्नु सक्छ, अब गर्मी पनि ज्यादा छ, त्यही भएर आज म कहीँ गइनँ। सो आज मेरो कपाल काट्छु भनेर अब कपाल काट्दैछु आज सेलुनमा। सो गाइस, यस्तो छ। अब र काटिसकेपछि यस्तो देखिँदैछ होइन। अब नुहाइसकेपछि, नुहाएर अब हेर्नुहोस्, यस्तो नुहाइसकेपछि म लुगा लाउँछु, नुहाइसकेपछि कस्तो देख्छ। सो गाइस सी,